Finally guys,
सिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा, सिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा।
बल्ल यो बाइकको लागि बाटो आयो। Oh my god, oh my god, यता चाहिँ यसरी लानुपर्छ कहिले कहाँ।
म त नलाउ भन्दै थिएँ जानै जाने पिराती, दिल बस्यो एउडीमा। मन हो कि उमेर यस्तै हो,
यत्तिको बाटो भएन भने त फेरि भरे भोकै लाग्दैन। अनि
चिरिबिरी चरी डुल्छ बेसी लैलै गुड होला लेखतिर, चिरिबिरी चरी डुल्छ बेसी।
अरूको सजा तामाङ भ्लग्सलाई मजा भने जस्तो नि त फेरि। लासु फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। आजको नयाँ भिडियो सुरु भइसकेको छ। कहाँबाट स्टार्ट भयो भन्दा यो कपनभित्रतिर हो होइन। अनि अहिले चाहिँ म घरतिर जाँदैछु। फर्स्टमा घर जानु पर्यो। अनि आज तिज है। अब यो भिडियो आउँदाखेरि त धेरै ढिलो भइसक्यो हुन्छ होला होइन। सो ढिलो नै भए पनि सबैजना चेलीहरूलाई, सबैजना आन्टीहरूलाई, हजुरआमा, सबैजना जति पनि केटी मान्छेहरू हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिज है, ढिलै भए पनि। अनि त्यही हो, हाम्रो नि फेरि हाफ छुट्टी रहेछ कि, हाफ छुट्टी भइहाल्यो। सो हाफ छुट्टी भएको भएर चाहिँ कतै न कतै गइदिउँ भन्ने सोचले म निस्किसकेको छु। अब पहिला घर जान्छु, घर गइसकेपछि कता जाने हो होइन, यसो सोचेर पेट्रोल पनि हाल्नुपर्ने छ, पेट्रोल पनि हालेको छैन। अनि म राइडमा निस्किन्छु। अनि कता राइड जान्छु के हो भनेर चाहिँ तपाईँहरूले मैले भन्दा अगाडि थाहा पाइसक्नुभयो, किनभने मैले थम्बनेल हालिसकेँ है त। ल गाइज यार, 1:50 गइसक्यो। मन्दिरमा मस्त तिज लागिरहेको छ, आफूलाई राइड जानु छ। सो अब चाहिँ छोरो लागेको राइड मैलुङ झर्नातिर है। के गरे दाजु, यस्तो नगरिदिउँ न यार। मैलुङ झर्नातिर लागेको। अस्ति एउटा ब्रदरले मैलुङ झर्ना जानु भनेर दुईचोटि कमेन्ट हानिरहनु भएको थियो। सो यसपालि मैलुङ झर्नै जानु लागेको। हल्का टाइट टाइममा छ होइन, शनिबार नगए पनि टक्क यसो भ्याएको बेलामा गइदिउँ भन्ने सोच हो है। अब सरर मैलुङ झर्ना जानको लागि चाहिँ तपाईँहरूलाई थाहा नै होला, बाटोहरू रुटहरू सबै कुराहरू थाहा नै होला। त्यो पनि मैले थोरै भनिदिएँ है। म चाहिँ अहिले बुढानीकण्ठबाट हिँड्दैछु। यहाँबाट टोखा झोर छरे हुँदै अनि विदुर पुगेर अनि त्यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ होइन। रसुवा जिल्लामा पर्छ मैलुङ झर्ना। मैलुङ झर्ना भनेर प्रख्यात भएको मात्र हो त्यो झर्ना होइन। खासमा त्यो झर्नाको नाम चाहिँ भाङ्गे झर्ना हो क्या, भाङ्गे झर्ना रहेछ। अनि सबैजनाले मैलुङ झर्ना मैलुङ झर्ना भन्ने भएको भएर मैलुङ झर्ना नामले प्रख्यात भएको हो त्यो झर्ना। त्यही हो। अहिले चाहिँ सरर जाउँ, कता कता जम्बल जम्बल भए जस्तो फिल भयो क्या अहिले यार। ज्याकेट चाहिँ मैले ब्यागमा बोकेको छु, पेट्रोल हालेको छैन, टोखाको पेट्रोल पम्पमा हाल्नु पर्ला। अनि पेट्रोल हालेर छोरो दौडिहाल्ने हो, हाल्नु पऱ्यो। यहाँ पेट्रोल हालेपछि सरर जाने हो। ल गाइज यार, पेट्रोल पनि हालेर सक्यो है। अब चाहिँ तुफान जाने हो छोरो, सरर है त मजाले। ल गाइज यार, अहिले चाहिँ ठ्याक्क सूर्यचौरभन्दा अगाडि त्यो गुर्जेको उकालो चढ्दै हो, मजाले आनन्दले है। चिसो चिसो स्टार्ट भयो। ज्याकेट के लगाउनु अहिले नलगाउने भनेर हिँडेको मैले, त्यो डाँडा मात्र कटेको, वेदर पुरै चेन्ज छ यार। उता गर्मी जस्तो थियो, यता फेरि पुरै चेन्ज छ। अब यता अलिक तल नपुगुन्जेलसम्म त यस्तै यस्तै मौसम हो है। अब अलिक तल तल पुगेपछि छरे पुगेपछि फेरि गर्मी होला। ल गाइज यार, यता चाहिँ पहिरो गएको रहेछ, भर्खर भर्खरै गयो कि के हो है। अनि डोजरले पन्छाउँदै हुनुहुन्छ के हो। ल गाइज यार, अहिले चाहिँ यता ट्याक्कै कहाँ पुग्यो, छरे है। यसलाई पनि छरे नै बोल्छ क्यारे। अब विदुर 20 किलोमिटर हो, धेरै टाइम लाग्दैन। यता बाटो राम्रो राम्रो छ। अब म हिँडेको ठ्याक्कै 1 घन्टा भयो। हेरौँ कति टाइममा पुग्छ मैलुङ झर्ना है। जति चाँडो पुग्यो ठिक छ, पुगेर मजाले एकछिन बसेर अनि फर्किनु पर्ने हुन्छ होइन। अहिले यो बाटोहरू चाहिँ नर्मल्ली तपाईँहरूलाई मैले धेरै भिडियोहरूमा देखाइरहेको भएर चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेन धेरै है। यत्तिकै नर्मल्ली सर्ट सर्ट यो ठाउँ पुग्यो यो ठाउँ पुग्यो भनेर मात्र सर्ट लिस्ट गरिदिइराखेको छु है।
माइन्ड नगरिदिनु होला। ल गाइज, हामी चाहिँ के हो भन्नु आइपुग्यो है, नाम चाहिँ थाहा भएन। तर यहाँबाट चाहिँ घलेगढी र बेत्रावती हो कि के भन्छ के अरे, बेत्रावती। यहाँ घलेगढी जाने माथिबाट भयो, मैलुङ जान्छ यो तलबाट हो है। नर्मल्ली यता आएर मान्छे रोक्यो भने झर्ना जाने तलबाट हो भनेर भन्नुहुन्छ यतातिर मान्छेहरूले, किनभने गढीभन्दा बढी मान्छेहरू झर्ना जाने रहेछ क्या, अनि त्यही भएर सर यताबाट फेरि बाटो एकछिन छ, त्यसपछि अलि उता पुग्नु पर्छ दाजु के हो। ल गाइज, अब चाहिँ मैलुङको थोरै थोरै हल्का हल्का अफरोड स्टार्ट भयो भन्ने हामीलाई लागिरह। माथि माथि के कस्तो छ, ठाउँ ठाउँमा राम्रो होला, ठाउँ ठाउँमा नराम्रो होला, के होला होइन। बाटो I don't care, जस्तो बाटो भयो भने तामाङ भ्लग्सलाई टेन्सन छैन, सरर गइदिने हो है त। आमामा भाइ बहिनीहरू त सिलमा आइरहनु भयो, दिदी पनि हुनुहुँदो रहेछ। आमामा भान्डाङ भुन्डुङ त कहाँबाट आइपुग्यो हो यत्रो धेरै। तिज लागेन, तिज लागेन कि तिज मनाउनु हुन्न कि के हो र? मैले हो हो जानुपर्ने हुन्छ सरर है त। हो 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 हो, नाइस रिभर क्रसिङ, नाइस। यस्तो मजा लाग्छ रिभर क्रसिङ चाहिँ। फेरि जुत्ता भिजाएन है केटा हो, जुत्ता भिज्दैन नि फेरि। ए क्या हो, ए बाटोमा त अस्ति नैतिर हुँदा त कति बाइकहरू लड्याएको थियो यार। है शनिबारको दिन चाहिँ जात्रै हुन्छ होला यार यता त। गाडीको पछाडि पछाडि जानुपर्ने हुन्छ, सरर लाएर सट्ट च्याट्ट च्याट्ट लाएर च्याट्ट। फेरि यहाँबाट पिच बाटो आयो, के गर्ने, फसाद हुन्छ कि, क्यामेरा अफ गर्नुपर्छ क्या मैले पिच बाटो आउने बित्तिकै तनाव छ नि यार। ल फेरि अर्को माथि अफरोडमा देखाउँछु, डेन्जर अफरोड छ भनेर क्यामेरा अन गरे त बाटो त ठिकै मात्र छ त यार। त रमाइलो रमाइलो के छ र, यस्तो मजा आउने राइड है। आमा अचम्मको मान्छे हो नि त, ब्रेकमा छुट्टी हुन्छ, टक्क घर गइन्छ, रेडी भइन्छ, हिँडिन्छ। मैलुङ झर्ना हामी ब्रेकमा हानिदिन्छौँ। तामाङ भ्लग्स भनेको यस्तो हो के, घुम्नलाई यति ठाउँ घुम्नु छ कि है। अब महिनामा 4 दिन छुट्टीले त कहाँ कति ठाउँ घुमेर भ्याउनु भने, यसरी टाइम टाइममा छुट्टी यताउता मिल्ने बित्तिकै हिँडिहाल्ने हो कि, कभर गरिदिइहाल्ने हो कि। दाजु दाजु यस नाइस, मेरो दाइ नाइस, सानो स्वरले बोले पनि सुन्नुहुन्छ भन्ने हो। सक्क साइड छोडिदिनु भयो, त्यही खुसीको कुरा हो। खुसीको दिन खुसीको दिन भन्दै हिँडेको हामी एकछिन सलल मैलुङमा। नमस्ते नमस्ते, मलाई भनेको त होइन, त्यही पनि नमस्ते। ल ठिक छ, हामी चाहिँ हुहु यो गाडी यो गाडी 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 पढियान आइज बरु दारू मगाउँछु, सिमसिमे पानीको पाटो बनाउँछु। यही गाइस, यही रिल्सहरू पनि बनाउनु पर्ने छ, टन्नै रिल्सहरू बनाउनु पर्ने हो। ओ my God, यताबाट देखेको छैन ल मैलुङ झर्ना, अलिकति अगाडिबाट देखिन्छ मैलुङ झर्ना। यो पनि बजार हो, यो बजारको नाम I don't know होइन, देख्न चाहिँ धेरै देखेको हो मैले यो बजार। मायालु यस, यस्तो रिभर क्रसिङ आइरहनु पर्छ। पहिला पहिला चाहिँ रिभर क्रसिङ आउनु बित्तिकै खुट्टा भिज्ला कि जस्तो पनि लाग्थ्यो, मजा चाहिँ मजै लाग्थ्यो होइन। अहिले त एक्चुली रिभर क्रसिङ आउने बित्तिकै यति खुसी लाग्छ कि oh my god, oh my god, photo खिचिरहेको रहेछ, oh my god, oh my god होइन। रमाइलो, यति साह्रो खुसी हुन्छ कि तामाङ भ्लग्स होइन घुम्न पाउँदाखेरि त लास्ट खुसी हुन्छ नि। काम गर्नु पर्दाखेरि पो टाउको समातेर बस्छ भने रिस उठ्छ कि, काम गर्नु अल्छी लाग्छ। ओइ के हो यो, के हो यो, एच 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 एच, गाह्रो भयो गाह्रो भनेर भन्दिनँ म। Oh my god, what is this, oh my god, Oh my God, यता चाहिँ यसरी लानुपर्छ कहिले काहीँ। As you guys can see, river crossing is always on my way. यस्तो रिभर क्रसिङ आएन भने त फेरि मजै आएन नि त गाइस। अलि उतैबाट हो कि कहाँबाट माथि चढ्नु पर्छ म झरनाको माथि टपमा पुग्नको लागि यहीँबाट रहेछ माथि होइन। फर्स्टमा चाहिँ यताबाट गएर अफरोड हो यता होइन, माथिसम्म जानुपर्छ। त्यहाँबाट गएर अनि पछि चाहिँ तलबाट आएर तलबाट देखाउँला है। फर्स्टमा माथिको नै हेरौँ हामीले, स्टार्टिङ माथिबाट हेर्दा फाइदा होला होइन, त्यही हो। Yes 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 yes, हो हो हो, बल्ल यो बाइकको लागि बाटो आयो। ओ my God, बल्ल बल्ल, ओ my God, यस्तो यस्तो बाटो मजा आउँछ त। ओ my God होइन, खतरा पारामा बल्ल यो बाइकको लागि बाटो आयो। ओए ढलान हानिसक्यो क्या हो, ए यस्तो भयो त ठिक छ ल। पहिला पनि ढलान थियो क्या यहाँ त। हाम्रो खटक भाइ लडेको ठाउँ आइपुग्न लागिसक्यो। ओए केही बाटो पनि देख्नु पर्छ नि त होइन गाइस। सर सर र ए हे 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 हे, यस्तो बाटो मजा लाग्छ भने मलाई त। ओ my God, कसले के भन्ने। हे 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 हे, नाइसवाला बाटो हो क्या। यत्तिको बाटो भएन भने त फेरि भरे भोकै लाग्दैन, अनि खानै खानु मन लाग्दैन, अनि यत्तिको बाटो त हिँड्नै पर्छ के। अस्ति हिस्ट्रीहरूले भिभो लिएर आए यार मेरो साथीहरूले, म यहाँ एडभेन्चर बोकेर डराउने कुरा हुन्छ। रमाइलो गर्ने हो रमाइलो। यहाँनिर त मेरो गोप्रो हराएको ठाउँ पनि आइपुग्न लाग्यो, एकछिनमा पुग्छ, त्यही हो। नाइस नाइस नाइस, रमाइलो रमाइलो। यस यस, यो लेभलको चाहिन्छ। यस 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 यस, हो या नाइस, मजा आयो, नाइस। फेरि ढलान आइहाल्यो। अब त बाटो अलि एक्सट्रिम छैन जस्तो लाग्यो, अलि माथि माथि होला होइन। ठाउँ ठाउँमा एक्सट्रिम भएको ठाउँ ठाउँमा देखाइहाल्छु नि म तपाईँहरूलाई होइन। अन्त नर्मलै हो यति त। हो यस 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 यस, ढिकीच्याउ खेले जस्तो भइरह यहाँ, यस्तो मजा आइरह। तल खोला देखिरह है, खोलाको भ्यू है, खोलाको भ्यू र तामाङ भ्लग्सको अफरोडिङ गर्ने न्यू फेरि सक्दैन नि, फेरि सक्दैन। अहिले सक्छ त भने घुम्ती छ जस्तो लागेको थियो, त्यही भएर हर्न चाहिँ बजाउनु पर्ने हुन्छ। अरू बाइकहरू आइरहेको छ भने नि सतर्क हुनु पर्यो नि, सतर्क भनेर होइन। ए अरूलाई दशा होला, अरूलाई गाह्रो होला, तर मलाई चाहिँ अरूको सजा तामाङ भ्लग्सलाई मजा भने जस्तो नि त फेरि अफरोडमा त होइन। यस्तो बाइक बोकेर यत्तिको मजा आएन भने त फेरि मजै भएन नि यार। नाइस। तर एकछिन एकछिनमा ब्रेक ल्याए जस्तो ढलान ढलान रहेछ यार। ओ my God, nice पाला यार। ओहो, इतना मजा क्यों आ रहा है। हिन्दी गीत आउँदैन के गर्नु, आउने भए त गाइदिन्थेँ म। ओ नाइस, फेरि आयो फेरि। ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ। ओ nice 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 nice. ए ठोकिँदैन के। ओ my God, हो हो हो, नाइस नाइस। ओ भान्डाङ भुन्टुङ, के भन्यो तिनीहरूले, तर मैले सुनेन। ल ठिक छ ठिक छ, एकछिन मजाले अफरोड हानौँ हानौँ हानौँ। ओ हो यस, सरी दिदी, सरी दाजु दिदी, जे भए पनि घाँस मान्छेभन्दा ठुलो घाँस बोकेर हिँड्नु भएको। ह्युज रेस्पेक्ट या यो मजा भनेको यो हो क्या, मजा भनेको यो।
Nice nice. ओ nice वाला यार। ये ओहो, it's nice यार। मैले यो ठाउँ कभर गर्नलाई उतातिर धेरै भिडियो नबनाएको के, ए अफरोडिङ कभर गर्नलाई यस्तो मजा लाग्छ कि यार। ओ नाइस। ल बाटो अब राम्रो छ, अलि उता उता जानुपर्छ होइन। हामी चाहिँ टक्क डाँडा डाँडातिर आइपुगिसकेका छौँ। घलेगढी यताबाट देख्न त देख्छ होला, तर मलाई ठ्याक्कै थाहा भएन। ए के राम्रो हुनु, यता पनि ठिकै रहेछ। ल फेरि आयो, फेरि आयो लाज पचाएर मनको कथा सुनाउन मलाई बाल छैन, सर हानिदिने हो। यस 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 हो यस। गाइज मेरो लास्ट टाइम गोप्रो हराएको ठाउँ चाहिँ यहीँ हो, यही झरनामा यहाँ पौडी खेल्ने ठाउँ छ, त्यहाँनिर मेरो गोप्रो हराएको थियो। त्यही हो, मान्छेहरू आउँदै होलान्। हो अब एकैछिनमा पार्किङ पुग्छ, अनि पार्किङ पुगिसकेपछि बाइकलाई पार्क गरेर हिँड्न पर्ने हुन्छ। सरर गर्दै। ल लगभग लगभग पार्किङमा पुग्न लागिसकेका छौँ। अब 300 मिटर भने यहाँबाट सर अलिकति अगाडिसम्म जाने, अनि बाइक पार्क गर्ने, अनि त्यसपछि झरना जाने। ल गाइस फाइनल्ली भाङ्गे झरनाको पार्किङ पनि आइपुग्यो है। टक्क बाइकहरू छ, 8वटा जति, 8-9वटा बाइक रहेछ। मेरो बाइक यहाँ छ। अहिले चाहिँ ठ्याक्कै 4:30 भएको छ, 2.5 घन्टामा आइपुगेको छ। बिस्तारै यताउता कहिले कुदाउने त्यो गर्दाखेरि जस मजाले आइपुग्यो। ल अब फेरि बिस्तारै जाउँ अनि उता पुगेर झरना देखाउँछु।
गुड होला लेखतिर भेट हुँदा सबैलाई ठिक पर्छन् मुखैले, सुरु हुन्छ एकतिर। लोभी मनलाई सधैँ त्यस्तै हो। बोली वचन मिठो रहेछ, मिठो रहेछ पारा गजलुमा
ल गाइस फाइनली म चाहिँ भाङ्गे झरना पुगिसकेको छु।
झल्किएको आँखा हो कि तारा, एकैछिनमा लट्ठै पर्ने सिपालुको कुरो डर
गाइस यहाँ माथि मान्छे छ यार, यहाँनिर यहाँ देख्नुभएको भने दुईजना छ कि दुईजना। कस्तो डेन्जर ठाउँमा गएर बस्यो होला यार, आम्बो खतरा हो।
हुन्न सिकारीलाई सुरु हुन्छन् सुरु। हे सिरिरिरी बतासै चल्यो लैलै पल्पाको डेउडीमा, सिरिरिरी
ल गाइस यस्तो बवाल अहिले चाहिँ यतापट्टि नै आउनु मिल्दैछ। पहिला म यता चाहिँ आएको थिएन, यहाँबाट बवाल भ्यू देख्दो रहेछ। आम्मा झरनाको यस्तो खतरा देखिने है। टक्क मेरो पछाडि चाहिँ झरना, म अगाडि छु, सरर लाएर है यस्तो बवाल छ यार। यताबाट भ्यू पनि यस्तो खतरा देखिन्छ।
बतासै चल्यो लैलै पल्पाको डेउडीमा, म त नलाउ भन्दै थिएँ जानै जाने पिरती दिल बस्यो एउटीमा। मन हो कि उमेर यस्तै हो लोभी मनलाई।
ल गाइस यस्तो बवाल ठाउँमा है, उताबाट भन्दा यताबाट कस्तो एक्स्ट्रा देखिने रहेछ। तर यहाँ ढुङ्गा खस्ला खस्ला टाइपको रहेछ क्या। तलसम्म चाहिँ गएर आउनु पर्यो होइन। थोरै यस्तो यस्तो छ, टक्क यस्तो छ होइन, झ्याप्प लाएर। हो नाइस।
आहा, कस्तो खतरा देखिने यार। ए फाइनली गाइस, नाइस ठाउँमा यार। आहा, ल गाइस, यो पोइन्टबाट चाहिँ यस्तो बवाल एक्स्ट्रा देखिने रहेछ कि है। आहा, पुरै छोडिदिउँ। यहाँ हेर्नु, यस्तो पहाड, यता टक्क झर्ना खा, यता म छु, टक्क यसरी आनन्दले बस्ने, रमाइलो गर्ने, एकदम बवाल रहेछ कि ठाउँ चाहिँ। आहा, सो एक्स्ट्रा लाग्यो कि मा कुरै छोडिदिउँ यार, कस्तो खतरा लाग्यो क्या मलाई चाहिँ है। आनन्दले एकछिन बस्ने अनि त्यसपछि तल झर्नु पनि हुन्छ है। त्यही हो, एकदम खतरा छ ठाउँ। यहाँ तल चाहिँ खोला देखिन्छ, यहाँबाट यस्तो ढुङ्गा छ, टक्क झर्ना, अनि म यता। कुरै छोडिदिउँ, खुसीको कुरै छोडिदिउँ, यस्तो बवाल छ है, सही। ल गाइज यार, 6:25 भइसकेछ। यताउता भिडियो, यता खाजा खाँदा यताउता गर्दाखेरि है हल्का ढिलो भइसकेको छ। सो अब पनि अब त्यही सेम बाटो नै हुने हो होइन, अफरोड यताउता इन्जोय गर्दै बिस्तारै बिस्तारै जाने हो। अब त्यसैले यो भिडियोलाई मैले यतैतिर एन्ड गरिदिएँ। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अर्को भिडियो बवाल बवाल आउनेवाला छ। ल त्यही हो, त्यति भन्दै bye bye, see you on next vlog है त। यता हाम्रो दाजुहरू फेरि अप्ठ्यारो होला। हु हु हु, ल बाई बाई।
सधैँ त्यस्तै हो।